खोज्छस् त्यो भने जस्तो होइन, एउटा चाहिँ अलिकति त्यो एउटा अपर्च्युनिटी, एउटा अवसर हो र यो ग्र्याब गर्नुपर्छ भनेर मैले त्यसलाई अझ ठुलो भोइस हुन्छ, मेरो एउटा स्वरमा सयौँ स्वर, हजारौँ स्वर, लाखौँ स्वर मिसिन्छ भन्ने हिसाबबाट लिएको छु होइन। र मैले जस्तो अब अहिले उठाइराखेको मुद्दा स्मार्ट टेलिकम छ, त्यसको टावर पीडितहरू छ होइन, उहाँलाई अब उहाँहरूको प्रतिनिधिका रूपमा पन्ना दाईलाई यो शुभकामना सन्देश, आजको हाम्रो यो कार्यक्रमको यो भेला कार्यक्रमलाई शुभकामना सन्देश दिँदैन हुन अनुरोध गरेँ।
धन्यवाद राजाराम दाई। आजको यस ललितपुर जिल्ला उज्यालो नेपालको ललितपुर जिल्ला भेला कार्यक्रमका चाहिँ सभाध्यक्षज्यू, डायसमा आसीन गण्यमान्य जन र केन्द्रीय सदस्यज्यूहरू र राजाराम दाई स्वयं केन्द्रीय सदस्यज्यू तथा उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा म पन्ना काजी महर्जन, म स्पेसली यहाँबाट चाहिँ यो परिचय गराउँदाखेरि म एउटा स्मार्ट टेलिकम टावर पीडितको चाहिँ संयोजकको नाताले चाहिँ परिचय गराउन चाहन्छु। यो हुन त म यो उज्यालो नेपालको चाहिँ सदस्य चाहिँ होइन, राजाराम दाईको मार्फत चाहिँ म एउटा शुभचिन्तक हुँ। मुख्य व्यक्तित्व कुलमान घिसिङज्यू, जसले चाहिँ हाम्रो देशलाई चाहिँ धेरै राम्रो अग्रज उसमा चाहिँ लानुको लागि योगदान गर्नुभएछ। त्यही भएर यो पार्टीलाई पनि चाहिँ एकदमै राम्रो र अब भविष्यमा यो पार्टीले पनि देशको लागि धेरै काम गर्छ भन्ने चाहिँ मलाई विश्वास छ। त्यति बेला चाहिँ हामी अब यसको सदस्य बन्ने नबन्ने, त्यो यो पार्टीले चाहिँ कस्तो काम गर्छ त्यसलाई चाहिँ हामी मूल्याङ्कन गरेर चाहिँ गरौँला जस्तो लाग्छ।
शुभकामना मन्तव्य राखिदिन अनुरोध गरेँ।
नमस्कार सबैजनालाई। आज यो ललितपुर जिल्ला भेलामा उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई पहिला सुरुमा तपाईँहरूलाई भन्नै पर्दाखेरि आजसम्म यो देश भाषण गर्नेहरूले मात्रै चलायो र भाषणले मात्रै चल्यो यो देश, अब काम गर्नेहरूले चलाउनुपर्छ यो देश भनेर यो पार्टीको गठन भयो। तपाईँले अस्ति समाचार पनि देख्नुभयो होला, 80% त पिएचडी डाक्टर इन्जिनियर मात्रै देखियो भन्ने तरिकाले केही साथीहरूले भन्नुभयो कि यसरी टेक्नोक्राटले मात्रै चलाउने हो पार्टी भन्ने तरिकाको कुराहरू पनि आयो होला। हामी काम गर्न आएका हौँ, राजनीति गर्न आएका हौँ। हामी यो देशलाई समृद्ध र रोजगारी दिन आएका हौँ र त्यसको लागि हामी आफ्नो ठाउँबाट कन्ट्रिब्युसन गर्न जरुरी छ भन्ने तरिकाले हामी राजनीतिभन्दा पर बसेका व्यक्तिहरूले आज नयाँ दलको एउटा सङ्गठन विस्तार गरिरहेका छौँ। र तपाईँहरूलाई अघि पनि भन्नुभयो सबैजना साथीहरू साधारण सदस्य पनि हुनुहुन्न भन्ने तरिकाको कुरा छ। साधारण सदस्यको लागि होइन, यो पार्टी देश र जनताको लागि हो। यो पार्टी होइन, यो देशको लागि काम गर्नको लागि जन्म भएको दल हो। हामीले चारवटा मूल मन्त्र लिएका छौँ, पर्यटन, प्रविधि, ऊर्जा र कृषि। यो चारवटा क्षेत्रमा राम्रो तरिकाले गर्यौँ भने प्राकृतिक रूपमा यस्तो धनी देशलाई हामीले आत्मनिर्भर मात्र होइन समृद्ध बनाउन सक्छौँ। र आजसम्म यो रेमिटेन्सले धानेको देश छ नि, हाम्रो युवाहरूलाई जसरी हामीले निर्यात गरिरहेका छौँ र रेमिटेन्स आयात गरेर मक्ख परेर बसिरहेको देशलाई जुन दिन हामी विदेशमा भएका हाम्रा नेपालीहरूलाई देशमा फर्किने वातावरण बनाउँछौँ नि, त्यो दिन हामी सफल हुन्छौँ र त्यो हो हाम्रो उद्देश्य। हाम्रो देशको पासपोर्टलाई जुन तरिकाले अब हेलना गरिएको छ, जुन तरिकाले हामीले आत्मसम्मान गुमाउनुपर्छ, जहिले हामी विदेशहरू जाँदाखेरि घुम्न जाँदाखेरि हामीलाई कामदारको रूपमा मात्रै हेरिन्छ नि, त्यो चिजको अन्त्य गर्ने उद्देश्यले गठन भएको यो पार्टी। र त्यो दिन हामी चाँडै नै लिएर आउनेछौँ, भाषणमा होइन काम गरेर देखाउनेछौँ, किनभने हाम्रो नेतृत्व पनि त्यसकै आधारमा नेतृत्व भएको छ र हामी सबैजना यसमा दत्तचित्त भएर लाग्नेछौँ, हाम्रो देशलाई समृद्ध बनाउनेछौँ। रोजगारीको लागि हाम्रो जति पनि नेपाली युवाहरू विदेश जानुभएका छन् उहाँहरूलाई फर्काउने वातावरण सिर्जना गर्छौँ भनेर यो हाम्रो एउटा चाहिँ तपाईँहरूलाई चाहिँ एउटा प्रण गर्दै आजको यो मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। धेरै धेरै धन्यवाद सबैजनालाई।
त्यहाँ दिनुपर्ने क्षतिपूर्ति, मुआब्जा, पुनर्स्थापन, व्यवस्थापन सबै नै हामीले लिने र चुनावभन्दा बढी प्रायोरिटीमा जाने भन्ने हाम्रो निर्णय नै भएको छ। यहाँ उहाँहरू पनि त्यसको विटनेस हुनुहुन्छ है, जुन भएको छ होइन।
र त्यो निर्देशन पनि भएको छ हामीलाई समाधान गर्न हर सम्भव कोसिस गर्ने र जनमैत्री नै विकास हुन्छ, सबै ठाउँमा जनमैत्री समानुपातिक होइन किसिमको विकास हुन्छ, समावेशी किसिमको विकास हुन्छ, यसमा ढुक्क हुनुभयो हुन्छ। त्यसैले मैले खला मापदण्ड पीडित सङ्घर्ष समितिहरूको तर्फबाट रोशन शाक्यज्यूलाई एज अ प्रतिनिधि बोलिदिन अनुरोध गरेँ। राम तण्डुकारज्यूलाई पनि शुभकामना मन्तव्य छोटोमा राखिदिन अनुरोध गरेँ।
धन्यवाद छ राजारामजीलाई। आजको उज्यालो नेपाल पार्टी ललितपुर जिल्ला भेलामा पाल्नुभएका केन्द्रीय यस भेलाका संयोजक सूर्यबहादुर दाई लगायत केन्द्रीय सदस्यहरू र यहाँ भेला हुने सम्पूर्णमा मेरो तण्डुकार समाज यल, म शिवराम तण्डुकारको तर्फबाट र यल नेवार समाज, हाम्रो ललितपुरमा एउटा यल नेवार समाज भन्ने छ, त्यसको म कोषाध्यक्ष र यल नेवार समाजको तर्फबाट धेरै धेरै नमस्कार, जोजोलपा। आज यो नयाँ पार्टी उज्यालो नेपालको आज ललितपुर भेला गरिरहनु भएको छ। जुन चाहिँ नि जेनजी आन्दोलनले ल्याएको यो सुवर्ण अवसर मान्नुपर्छ, किनभने जेनजीमा साहब हुनेहरूलाई उहाँहरूलाई एकदम चाहिँ नि त्यो के भन्छ, हामी चाहिँ नि उहाँहरूलाई चाहिँ नि उहाँहरूको मूल्याङ्कनलाई चाहिँ नि यहाँहरूको पार्टीले चाहिँ नि मूल्याङ्कन गरेर उहाँहरूको साहसलाई चाहिँ नि साहस प्राप्त गर्नु भएकोलाई चाहिँ नि पुरा गर्नुहुनेछ भन्ने मलाई लाग्दछ। र उज्यालो पार्टी अहिलेसम्म भएको व्यथितिहरूलाई चाहिँ नि उजागर गरेर नयाँ सुशासन ल्याओस् र उहाँहरूको नारा पनि छ, सुशासन, समृद्धि र सामाजिक न्याय। उहाँहरूको नारालाई आत्मसात गर्दै अगाडि बढ्नुहुनेछ भन्ने शुभकामना। उहाँहरूको देशैभरि यो पार्टीले चाहिँ नि जितोस् र देशैभरि उम्मेदवार दिएर उहाँहरूले चाहिँ नि जित्ने शुभकामना र बढाई। अहिलेदेखि हाम्रो राजारामजी यस 3 नम्बर क्षेत्रको उम्मेदवारी दिने भनेर घोषणा भएको मैले सुनेको थिएँ। उहाँहरूको अग्रिम बधाई दिँदै शुभकामना व्यक्त गर्दै म बिदा हुन्छु।
प्रदेश समिति र मेरो आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई उज्यालो नमस्कार व्यक्त गर्न चाहन्छु। म यहाँहरूको बीचमा धेरै कुराहरू राख्न चाहन्न। लगभग हामी अहिले यो देशमा भ्रष्टाचार, व्यथिति र देशमा व्याप्त जुन खालको निराशाहरू पैदा भयो, त्यसको बीचबाट जब भदौको 23 र 24 गते नेपाली आमाका छोराछोरीहरू जसले यो देशलाई भ्रष्टाचार मुक्त बनाउनुपर्छ, यो देशलाई विकास गर्नुपर्छ र यो देशको समृद्धको निमित्त आवाज उठाउँदै गर्दा अथवा चाहने युवाहरूलाई जुन ढङ्गले दमन गर्यो, त्यो दमनको बीचबाट यो देशबाट फेरि पनि एउटा नयाँ खालको एउटा सोच बोकेर यो देशलाई परिवर्तनको निमित्त, यो देशको सुशासन, समृद्ध र सामाजिक न्यायको निमित्त अब एउटा नयाँ शक्ति निर्माण गर्नुपर्छ भन्ने हिसाबले अहिले हाम्रो उज्यालो नेपाल पार्टी स्थापना भएको छ।
ज्यूलाई आफ्नो शुभकामना मन्तव्य छोटो मिठो राखिदिन अनुरोध गरेँ।
उज्यालो नेपाल पार्टीको तर्फबाट, म व्यक्तिगत तुलसा वाइबोको तर्फबाट तपाईहरूलाई जय उज्यालो नेपाल, लसो फ्याफुल्ला, नमस्कार, जोजोलप्पा। धन्यवाद। आज यो ललितपुर जिल्लामा जुन जिल्ला कमिटी बन्दैछ, यो कमिटीलाई यस्तो नेतृत्व जन्माओस्, यो कमिटीले ललितपुरको तीनवटै क्षेत्रमा उज्यालो नेपालको झन्डा अब आउने निर्वाचनमा फहराउन सक्ने फहराउन देख्न पाऊँ। हामी सबैलाई र आज बन्ने जिल्ला कमिटीलाई म यही शुभकामना दिन चाहन्छु। यहाँ कुराहरू धेरै छन्। कुलमान दाईको बारेमा, मन्त्रीज्यूको बारेमा मैले धेरै बोलिरहनु पर्दैन, तपाईँहरू आफैलाई थाहा छ। उहाँ आफ्नो कर्मले, आफ्नो कर्मको फलले यहाँसम्म आइपुग्नु भएको छ र देशलाई नेतृत्व दिनको लागि उहाँ अगाडि बढिरहनु भएको छ। उहाँको नेतृत्वमा बनेको यो उज्यालो नेपाल पार्टी आज उहाँ हुनुहुन्न पार्टीभित्र, तर पनि उहाँले उहाँको परिकल्पना, उहाँ भोलि यही पार्टीमा आउँदै हुनुहुन्छ र यही पार्टीबाट भोलि उहाँले प्रधानमन्त्री, देशको प्रधानमन्त्री बनेर देश बदल्ने अभियानमा उहाँ हुनुहुन्छ। त्यसैले आज म के भन्न चाहन्छु भने चुनाव नजिकिँदैछ, पार्टीहरू बन्दैछ, सङ्गठन विस्तारमा हामी लागिरहेका छौँ। आज हामी यो सङ्गठन विस्तारकै क्रममा यो ललितपुर जिल्लाको सङ्गठन विस्तारमा आएका छौँ। तपाईँहरूले यो ललितपुर जिल्लाको गाउँ गाउँ बस्ती बस्तीसम्म सङ्गठन विस्तार गर्नुहोला र जहाँ जहाँ हाम्रो भोटरहरू हुनुहुन्छ त्यहाँसम्म पुलको काम गर्नुहोला र आगामी चुनावमा हामीलाई बहुमतले विजय गराउनको लागि साथ दिनुहोला भन्ने अनुरोध गर्न चाहन्छु।
अब त्यसै हिसाबले आज देश, सिँगै देशलाई चाहिँ उज्यालो पार्नु छ। उज्यालो पार्नको लागि चाहिँ मलाई लाग्छ कुलमानले उज्यालो ल्याउनुको मतलब सबै कुलमान त होइन है, सबै कुलमान होइन। हामी अनुयायी हुँदैछौँ, हामी अनुयायी हुँदैछौँ। त्यसकारणले कुलमानले बत्ती बालेको जस्तो गर्नको लागि कुन कुर्बानी चाहिन्छ, कुन किसिमले आफ्नो कन्सिस्टेन्सीलाई जोगाउनु पर्छ र कस्तो किसिमको कमिटमेन्टबाट अगाडि बढ्नु पर्दो रहेछ भन्ने कुरा हामीले सिक्नु नै छ है। यो सिकाइमा हामी छौँ र त्यसको लागि चाहिँ के हो भन्दाखेरिमा अहिलेसम्म हाम्रो देशमा लोकतन्त्र 60 सालको क्रान्तिदेखि नै हेर्दाखेरिमा हामी स्वतन्त्र र स्वाभिमानसँग हामीले उभिन पाएका छैनौँ जस्तो मलाई लागिरहेछ।
आन्दोलनमै सहभागी भएर आन्दोलनमा गोली चलिराख्दाखेरि पनि त्यो गोलीको प्रभाव नगरिकन घाइतेहरूलाई रेस्क्यु गरेर होइन उपचार गर्न हस्पिटलसम्म लगेको तपाईँहरूले देखिराखेको चिर परिचित होइन अनुहार हाम्रो ईश्वरी कार्कीज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिन अनुरोध गरेर उहाँ हाम्रो पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ है। उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्य ईश्वरी कार्कीज्यूलाई आफ्नो मन्तव्य राख्न अनुरोध गरेँ होइन। र हाम्रो पार्टीमा एकदमै परिपक्व बुद्धिदेखि परिपक्वदेखि लिएर ईश्वरी कार्की जतिको र म जस्तो अधवैँसे पनि समावेश छौँ है। यो पनि जानकारी गराएँ मैले। हस्, धन्यवाद।
धन्यवाद। सर्वप्रथम आजको हाम्रो यस ललितपुर जिल्ला भेलामा उपस्थित हुनुभएको हाम्रो ज्यू, आजको यस कार्यक्रमलाई आयोजना गरिदिनु भएको हाम्रो आयोजकज्यू, साथसाथै हाम्रो केन्द्रीय सदस्यज्यूहरूलाई सम्पूर्णमा म किशोरी कार्कीको नमस्कार। र आज चाहिँ म एउटा जेनजीको प्रतिनिधि भएको हुनाले एउटा धेरै कुरा मैले भन्न चाहिनँ। म छोटो कुरा के भन्न चाहन्छु भने आज हामी माझमा शहीद परिवारहरू पनि उपस्थित हुनुभएको छ। साथसाथै आज म यस उज्यालो नेपालमा आएर किन मलाई जोडिन मन लाग्यो भन्ने म तपाईँहरूलाई यो कुरा पनि म अवगत गराउँछु, किनभने हामीलाई यहाँ समर्थन गर्न पनि आइदिनु भएको छ, धेरैजना अब हामीसँग जोडिन पनि चाहनुहुन्छ र एउटा युवा भएकोले म आफै पनि व्यक्तिगत हिसाबले किन जोडिएँ त उज्यालो नेपाल पार्टीमा? एउटा कुनै पनि घरलाई राम्रोसँग चलाउनलाई एउटा म्यानेजमेन्ट र परिपक्वता भएको एउटा अभिभावक चाहिन्छ। त्यही अभिभावक मैले हाम्रो मन्त्रीज्यू, हाम्रो कुलमान घिसिङज्यूमा देखेँ। उहाँसँग एउटा राम्रो म्यानेजमेन्टको क्वालिटी रहेको छ। आज हाम्रो देश तितर बितर भएर छरिरहेको अवस्थामा हाम्रा जेएनजीका जति पनि प्रतिनिधिहरू हुनुहुन्छ, हाम्रा जेएनजीका युवाहरू हुनुहुन्छ, जति पनि हाम्रो अग्रज हुनुहुन्छ, सबैमा आज विभाजित भइरहेको छ हाम्रो देशमा। ती सबैलाई म्यानेजमेन्ट गर्न सक्ने एउटा क्षमता र क्यापेबिलिटी मैले हाम्रो मन्त्रीज्यूमा देखेको हुनाले चाहिँ उहाँले चाहिँ जेएनजीका सबै प्रतिनिधिहरूलाई समेट्नुहुनेछ र ती घाइतेहरूका जुन रगतहरू रहेका छन् र ती शहीदहरूका रगत ती सडकमा सुक्न पाएका छैनन्, अझै ती शहीदहरूका रगतमाथि राजनीति भइरहेको छ, ती राजनीतिहरूलाई उहाँले रोक्नुहुनेछ र उहाँहरूलाई सही न्याय र सही दिशामा लानुहुनेछ भन्ने एउटा दृढ विश्वास लिएर आज म यस उज्यालो नेपाल पार्टीमा आएको छु। र यो देश अन्धकारमा भइरहेको बेलामा उज्यालो नेपाल पार्टीले चाहिँ अब देशलाई चाहिँ एउटा उज्यालोको मोड दिनेछ भन्ने एउटा मैले आशा राखेको छु। र सम्पूर्ण म हाम्रो घाइते परिवारहरू जतिजना हुनुहुन्छ उहाँहरूलाई पनि स्वास्थ्य शीघ्र लाभको कामना गर्न चाहन्छु र ती शहीद परिवारहरूलाई पनि म फेरि सम्झिन चाहन्छु।
तपाईँहरू पनि गलत बाटोमा गएर पटक पटक ठोक्कर नखानुहोस्, सही बाटो रोज्नुहोस् र आफ्नो गन्तव्य लिनुहोस्। किनभने तपाईँहरूलाई पनि तपाईँहरूले न्याय पाउनलाई अझै अब यो त एकदमै फ्रेस मुभमेन्ट रहेको छ। हाम्रो जेनजीको आन्दोलन जुन 23 र 24 गतेको जुन हाम्रो आन्दोलन थियो, त्यो आन्दोलनपछि आज हाम्रो महिनौ मात्रै बितेको छ। यो महिना होइन, वर्ष होइन, 25 वर्ष 26 वर्ष पछाडि पनि तपाईँहरू ठेलिनुहुनेछ, सही निर्णय र सही व्यक्ति छान्नु भएन भने।
डाक्टर आशुतोष पन्तज्यूलाई आफ्नो भनाइहरू राखिदिन अनुरोध गरेँ।
यहाँ उपस्थित यस सभाका अध्यक्षज्यू, विशेष अतिथिज्यू, सम्पूर्ण केन्द्रीय सदस्यज्यू र त्योभन्दा महत्त्वपूर्ण यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनी र आज हामीलाई बाटो देखाउन उपस्थित हुनुभएका वक्ताज्यूहरू जो भिड जम्मा 45-50 मिनटमा कहाँबाट कहाँ पुग्यो र त्यो भिडमा मेरै अगाडि 18-19 वर्षको त्यो भाइलाई गोली लागेर ढल्दाखेरि म पेसाले चिकित्सक, मलाई रगत भाँचिनु, टाउको मड्किनु, यो हुनु, एक्सिडेन्ट कति देख्यो, कति मृत्यु भएको देख्यो, कति लासहरू हरेक दिन ड्युटीमा आउँछ। तर त्यो घटनामा त्यो रगत पानीको भेल जसरी उम्लिएको देख्दाखेरि म त्यहाँबाट निस्केँ। आधा घन्टा पछाडि कल आयो सिभिल अस्पतालमा आउनुहोस् भनेर। त्यहाँ जाँदाखेरि त्यो इमर्जेन्सीमा रगत, बोसो, गिदी लतपतेको भुइँ थियो, कता कताबाट छिरेको यो छेद विच्छेद टाउको थियो, घाँटी थियो, घाँटीमै 3-4वटा गोली थियो, कुनै भाइहरूको कुनै साथीहरूको हात थिएन, हातमा लागेर छेद विच्छेद यो हात देखेको थियो, घुँडा थियो, दुइटै घुँडा गएको। यो कुरा मैले किन यो सम्झाएँ भन्दाखेरि हामीलाई बिर्सिने रोग छ। त्यो 23 गतेमा त्यो भएको भएर 24 गतेको घटना भयो। जे भयो नहुनु थियो तर भयो। आज हामीले बनाएको पार्टी कुलमान घिसिङज्यूले, मन्त्रीज्यूले जुन नेतृत्व गरिरहनु भएको पार्टीमा हामी किन आएको छौँ भन्दाखेरि हामी यहाँ दुई चारजना मान्छे छौँ, त्यो कुरा कहिले पनि बिर्सिन्नौँ। जुन जोस र जाँगर छ, हाम्रो अग्रजले भन्नुभयो जस्तै जुन जोस र जाँगर छ, त्यो जोस र जाँगरलाई यो देश 2 वर्षमा, 3 वर्षमा, 1 दशकमा, 2 दशकमा होइन, निरन्तर रूपमा एउटा चेन बनाउन पर्नेछ। त्यो कुरालाई हामीले सम्झेर यहाँ आएको छौँ।
आउँदा म दाइहरूलाई पनि म यो कुरा अनुरोध गर्न चाहन्छु कि पानीमा कसरी पानीलाई, पिउने पानीलाई चाहिँ नेपालभर जहाँ पानी छैन र चाहिँ हामी मिडल इस्टको कन्ट्रीहरूमा हामी एक्सपोर्ट गर्न सक्छौँ। एजेन्डा हामीले कामको बनाऊँ। कुलमान घिसिङ सर अहिले माननीय मन्त्रीज्यू हुनुहुन्छ, उहाँ कर्मयोगी हो। म पनि कामै गरेर, मलाई धेरैजनाले भन्नुहुन्थ्यो कि झोला बोकेर मात्रै हिँड्छस्, यहाँ झोलेहरूले राजनीति गर्ने हो। तर म त्यस्तो मोडमा आएर राजनीतिमा प्रवेश गरेँ। यो जीवनमा पहिलो पटक म प्राविधिक मान्छे हो। मेरो छोरालाई 3वटा गोली लाग्यो जेनजी आन्दोलनमा। तर जेनजी आन्दोलनको कुरा गर्ने बित्तिकै मेरो आँखा रसाउँछ, म डराउँछु, अहिले पनि राति सुत्न सक्दिनँ। म भाग्यमानी थिएँ कि मैले छोरा जीवित राख्न सकेको छु अहिलेसम्म, तर धेरै आमाहरूले सकेनन्। त्यसैले म मेरो छोराको नाम श्रेयस न्यौपाने हो, उसको मात्रै मम्मी होइन। किशोरीले कुरा उठाएको जस्तै थुप्रै भाइ बहिनीहरूले आफैले कुरा उठाउन खोजिरहेका छन्, तर आमा बुवाहरू बोल्न सकेका छैनन्। बच्चाले बोल्ने भाषा र प्यारेन्ट्सले बोल्ने भाषा फरक हुँदो रहेछ।
राख्नुभएका सबैलाई प्रतिनिधित्व गर्दै शशिकला दोङजीलाई एकै मिनटमा शुभकामना मन्तव्य दिइदिन अनुरोध गरेँ मैले।
आज यो ललितपुर जिल्ला भेलामा अतिथिको रूपमा आसन ग्रहण गर्नुभएका अतिथिज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका पत्रकार मित्रहरू, सबै बुद्धिजीवी, सबै दाजुभाइहरूमा चाहिँ म अभियन्तकारी अथवा मैले हिजो कुलमान दाईलाई अप्ठ्यारो पर्दाखेरि आन्दोलनको अगुवाईमा यहाँ आन्दोलनमा हामी लागि पर्नेमा आज मलाई राजारामले चाहिँ जुन किसिमको आज यो मञ्चमा दुई शब्द बोल्नलाई अवसर दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। किनभने मान्छेले हरेक किसिमको आफ्नो भूमिका अब मान्छे फुल टिपी फलिसकेको फुललाई टिप्न सजिलो छ, दुःख पर्दा अप्ठ्यारोमा आफ्नो बनाउनलाई धेरै गाह्रो छ। हिजो दाइलाई जुन किसिमको केपी सरकारले चाहिँ अपमानितजनक तरिकाले चाहिँ जुन एउटा कर्मचारी एमडीको रूपमा आफूले काम गरिरहेको ठाउँमा चाहिँ अपमानितजनकबाट दाइलाई अपमान गरेर त्यहाँबाट दाइलाई बर्खास्त गर्ने बेलामा चाहिँ हाम्रो एउटा समूह टिमले धेरै भूमिकाहरू खेलाएको थियो। त्यो साथीहरूलाई सम्झिराख्छु। आज मैले कुनै सबै साथीहरूले अहिले उज्यालो नेपाल पार्टी गठन भएपछि तिमी आफू पछि परेर बसेको भनिराख्नु भएको छ। मैले विगतमा धेरै पार्टीको समानुपातिक पनि भोगेँ, केन्द्रीय पार्टीमा पनि बसेँ। अब काङ्ग्रेसको गढमा आफूले सूर्यविनायक जस्तो भक्तपुरमा काङ्ग्रेसले चाहिँ लिड गरिराखेको ठाउँमा मैले आफ्नो जनमोर्चाबाट म लड्दाखेरि 275 मत मैले काङ्ग्रेसको गढबाट पनि आफूले ल्याएँ। जनजातिको रूपमा हेर्दा नेवार समुदायको उसमा पनि मैले गरेँ। काभ्रेमा 64मा चाहिँ म आफ्नो पार्टीले उभ्याउँदाखेरि समानुपातिकमा म आफू खट्दा खट्दा 7400 मत पनि ल्याएँ।
अब प्रमुख अतिथिलाई छोटो भन्नु त नहुने हो, तैपनि उहाँ यति फेमिलियर हुनुहुन्छ होइन, यति फेमिलियर हुनुहुन्छ, अब आफ्नै दाइ हो, मैले जे भने पनि हुने होइन, उहाँलाई छोटो आज नबोल्नु दाइ भने पनि उहाँ हुन्छ भन्ने त्यस्तो फेरि एकदमै त्यो सहृदय मान्छे पनि क्या होइन, उहाँलाई एकदमै छोटो राखिदिन अनुरोध गरेँ। र यो ललितपुर जिल्लाको आज हामी तदर्थ समिति गठन गर्दैछौँ होइन। धेरैजना साथीहरू अघि नै काम परेर जानु पनि भएको छ र कतिजनाले आज काम अब अफ डे त छैन, आज काम पनि गरेर खानुपर्छ। र उज्यालो नेपाल पार्टीले के विश्वास गर्छ भने फुल टाइमर पुरै राजनीतिमा लागेर खाने होइन कि काम गरेर राजनीतिमा पनि योगदान दिने मान्छेहरूलाई बढी प्रायोरिटी दिइरहेछ है। त्यो हिसाबले कामकाजी मान्छे नै बढी जोडिया छ यसमा। त्यो भएपछि कामकाजी मान्छे 4 घन्टा 5 घन्टा बसिराख्न भ्याउँदैन, देशलाई पनि सोध्नु पर्यो, आफूलाई पनि सोध्नु पर्यो, त्यो किसिमबाट छ। त्यसैले हामी अनि तदर्थ कमिटी चाहिँ गठन गर्छौँ आज र अनि त्यसपछि पूर्णता दिन्छौँ। आजका प्रमुख अतिथि रामेश्वर श्रेष्ठ केन्द्रीय सदस्य, उहाँलाई निम्त्याएँ मैले।
उज्यालो अभिवादन व्यक्त गर्न चाहन्छु। साथीहरू, 2038-40 सालतिर म सहरकै मान्छे, मेरो घर बसन्तपुर, काठमाडौँको बसन्तपुर जयसिंहदेउन हो। त्यहाँ हामीले हाम्रो भान्सामा दाउरा बाल्थ्यौँ। त्यो बेलासम्म मट्टीतेल आएको थियो, टिम्बर कर्पोरेसन भन्ने थियो त्यो बेला। साकी सुरेन दाईलाई थाहा छ, हाम्रो बज्राचार्य दाईलाई पनि थाहा होला, अरू साथीहरूलाई पनि थाहा होला। 38-40 सालसम्म। त्यसपछि के युग सुरु भयो भन्दाखेरि मट्टीतेलको युग सुरु भयो। हामी नेवारीमा मट्टीतेल भन्नाले मच्चिक भन्थ्यौँ, मटचिक भन्थ्यौँ। मटचिक किन भने भन्दाखेरि बत्ती बाल्ने तेल, मटचिक, मट्टी तेलको युग सुरु भयो। ल अब यो देश बनाउने मान्छे तपाईँ नै हो, म त एउटा पार्टीको केन्द्रीय सदस्य पनि हो, तैपनि म तपाईँलाई पार्टी खोल्न आग्रह गर्छु। तपाईँले पार्टी खोल्नुभयो भने म केन्द्रीय सदस्य, पोलिट ब्युरो, सर्भिस ब्युरो सब छोडेर आउँछु र तपाईँको पार्टीको नाम उज्यालो नेपाल पार्टी हुनुपर्छ र चुनाव चिन्ह बलेको चिन्ह हुनुपर्छ भनेर चाहिँ प्रस्ताव गर्ने व्यक्ति मै हो। मैले नै गएर चाहिँ दुई अढाई वर्ष अगाडि गएर मैले भन्न गएँ। त्यसमा मलाई लाने साथीहरू मैले बिर्सनु हुँदैन, हाम्रो राम लामा र श्री तामाङले चाहिँ मलाई उहाँलाई भेटाउन लगेको थियो, उहाँहरूलाई पनि अहिलेसम्म बिर्सिया छैन। त्यो प्रयास गर्दा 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 उहाँलाई टक्रक्क ल्याएर 4 महिना अगाडि चाहिँ उहाँको कार्यकाल सकिनुभन्दा 4 महिना अगाडि चाहिँ उहाँलाई पदमुक्त गरिदिए, जबरजस्ती पदमुक्त गरिदिए।